नमस्कार, उज्यालो खबरको यो बजेट बहसमा तपाईलाई स्वागत छ। म भूमिराज पराजुली र यो बजेट बहसमा आज मसँग बहस गर्नका लागि उपस्थित भइसक्नु भएको छ अर्थशास्त्र विषयको प्राध्यापक हुनुहुन्छ राधिका ओझा। उहाँ दमक बहुमुखी क्याम्पसमा अर्थशास्त्र विषयको प्राध्यापक हुनुहुन्छ र त्यहाँको अर्थशास्त्र विभागको प्रमुख पनि हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्दैछु। सरकारले भर्खरै सार्वजनिक गरेको आगामी आर्थिक वर्ष 2079-80 का लागि बजेट सार्वजनिक भइसकेको छ र यो बजेट कस्तो आयो भनेर विषयमा म उहाँसँग कुराकानी गर्दैछु। म्याडम, स्वागत छ।
धन्यवाद, नमस्ते।
बजेट हेर्नुभयो, पढ्नुभयो, अध्ययन गर्नुभयो, बजेटका बारेमा तपाईँको धारणा के छ?
बजेट पूर्ण पाठ त मैले राम्रोसँग हेरेको छैन, तर पनि मैले जे सरसर्ती हेरेँ, सरसर्ती सुने। अहिलेसम्मको बजेट जुन नेपालमा आएको छ, यो बजेटले चाहिँ एउटा आशा पलाएको जस्तो लाग्यो मलाई, होइन?
योभन्दा अगाडिको बजेटलाई तुलना गर्दाखेरि यो पटकको बजेटले अलि बढी आशा जगायो,
अलि बढी आशा जगाएको छ, अलि आधारभूत तहलाई छोएको छ यसले।
कसरी?
यसले मुख्यतया कृषि क्षेत्रलाई बढी महत्त्व दिएको पाइयो, होइन? नेपालको चाहिँ प्रमुख पेसा पनि कृषि हो र कृषिलाई चाहिँ अलिकति यसको चाहिँ स्थायी रूपमा विकास कसरी गर्ने, कसरी चाहिँ खाद्यान्न आपूर्तिलाई चाहिँ आत्मनिर्भर बनाउने भन्ने किसानहरूलाई चाहिँ अलिक उत्प्रेरित गर्ने किसिमको अलिकति सेवा सुविधा।
यो किसानलाई उत्प्रेरित गरिरहेछ कि योभन्दा अगाडि पनि कृषिलाई प्राथमिकताका आधारमा बजेट बन्थे, कार्यक्रमहरू आउँथे, तर त्यो सरकारले छुट्याएका कार्यक्रमहरू ठ्याक्कै किसान कहाँ पुग्थे कि तत्तत् पार्टीको नेतृत्व गरेका सरकारका कार्यकर्ताका मात्रै पुग्थे?
होइन, कुरो त अब त्यो आइ नै रहन्छ, होइन? अब यो व्यवस्थामा के हुन्छ भने मुख्यतया विषयवस्तु काम गर्ने भनेर बजेटमा त धेरै कुराहरू आउँछन्, कार्यान्वयन पक्ष भने फितलो चाहिँ छ, होइन?
हो।
कार्यान्वयन पक्ष फितलो छ, त्यसैले मान्छेहरूले चाहिँ जनताले विश्वास कम गर्छन्। तर अब अहिलेको बजेटलाई मैले सरसर्ती हेर्दाखेरि शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, रोजगारीको क्षेत्रमा, कृषिको क्षेत्रमा र प्रविधिको क्षेत्रमा सबै क्षेत्रमा चाहिँ यसले समेटेको छ र त्यत्रो धेरै हाइफाई पनि छैन। आधारभूत तहलाई नै अलिकति स्थायित्व दिने तरिकाले ल्याएको जस्तो चाहिँ मैले सरस्वती बुझेको छु।
तर कतिपय पूर्व प्रधानमन्त्रीज्यूहरूकै टिप्पणी के छ भनेदेखि अघिल्ला अघिल्ला बजेटभन्दा खास तात्विक भिन्नता केही देखिएन यो बजेटमा, अझ कार्यान्वयन गर्ने हो भने त यो बजेटहरू झन् कमजोर देखिएका छन् भन्नुहुन्छ त।
अब यस्तो छ नि त, अब त्यो हाम्रो चाहिँ लोकतन्त्रमा के हुन्छ भने पक्ष र विपक्ष हुन्छन्। अब बजेट सार्वजनिक गर्छ सरकारी पक्षले, टिका टिप्पणी गर्ने बढी मात्रामा चाहिँ के हुन्छ भने विपक्षले हो, होइन?
सरकारमा आबद्ध रहनुभएकै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, उहाँको राजनीतिक दल पनि सरकारमा छ। त्यसो भएको हुनाले उहाँकै टिप्पणी छ, पहिलेको भन्दा तात्विक अन्तर छैन, वृद्ध भत्ता वृद्धि त्यो उमेर हद जुन कम गराइयो त्यो नै अवैज्ञानिक भयो, चुनावमुखी भयो जस्ता टिप्पणी त उहाँबाट नै आयो।
उहाँ त अहिले सरकारमा हुनुहुन्छ भन्ने मलाई लागेको छैन।
होइन, उहाँ हुनुहुन्न, उहाँको पार्टी छ
तर उहाँको कुरो चाहिँ जुन वृद्ध भत्ता लिन्न भन्ने कुरा छ नि त, उहाँले चाहिँ पूर्व प्रधानमन्त्री भएको हुनाले अन्य सामाजिक सुरक्षाहरू अन्य त राज्यबाट लिने जति कुराहरू छ डबल त पाइँदै पाइँदैन नि त, यसको लागि त होइन। त्यसमा पनि एउटा धनाढ्य वर्गले त त्यो लिने कुरै होइन।
होइन, त्यो लिने नलिने भन्ने अर्को बहस होला। वृद्ध भत्ताको कुरा चुनावी एजेन्डा र फन्डा किन्न बनाइन्छ। वृद्ध भत्तालाई 68 वर्ष उमेर हद घटाउनु पर्ने आवश्यकता थियो। अझ अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा त 65 वर्ष पुगेपछि नै दिनुपर्छ भन्नुहुन्छ। यो वैज्ञानिक हो? तपाईँ त वैज्ञानिक शिक्षा पढेर आउनुभएको, वैज्ञानिकवाद पढेर आउनुभएको, कम्युनिस्टवाद पढेर आउनुभएको छ, यो व्यवहारिक हो?
हुनुपर्छ चाहिँ के भन्ने लाग्छ भने मानिसको आयु बढाउनको लागि चाहिँ मानिसका सेवा सुविधा जनताहरूलाई बढीभन्दा बढी प्रदान गरेर जीवन प्रत्याशा बढाएर अब यो वृद्ध भत्तालाई चाहिँ दिनुपर्ने ठाउँमा दिनुपर्छ, सबैलाई दिनुपर्छ म भन्दिनँ।
हो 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 हो,
त्यो चाहिँ कस्तो भने एउटा वर्गीकरण गरेर दिँदा चाहिँ हुन्छ, किनभने गरिबहरूले जति दुःख गरेका हुन्छन्, होइन, श्रमिक मजदुरहरूले, उहाँहरूको आयु र जीवन प्रत्याशा माथि हुँदैन पक्कै पनि, होइन?
वर्गीकरण गर्नु पर्यो।
उहाँहरूलाई चाहिँ एउटा लक्षित गरेर दिँदा त हुने, समग्रमा आउँदा चाहिँ यसले अलिक धनाढ्यले लाभ बढी लिन्छन् कि भन्ने जस्तो देखियो। तर पनि म चाहिँ के भन्छु भने सेवा सुविधा, होइन, स्वास्थ्य हरेक कुराहरूलाई चाहिँ गरेर हाम्रो जीवन प्रत्याशा बढाउनुपर्छ र सबैलाई चाहिँ त्यो तान्दै ल्याएर 50 वर्षमा पुर्याइदियो भने त 50 वर्षमा वृद्ध भएँ भनेर मान्छे बस्न थाल्यो भने त यसरी अगाडि बढ्न सक्दैन, उत्पादनमा यसले ह्रास ल्याउँछ।
यसले त उत्पादनमा झन् कमी गराउँछ नि। हो।
त्यसैले यसलाई वैज्ञानिक बनाउन चाहिँ के गर्नुपर्छ भने वर्ग चाहिँ निर्धारण गर्न सक्यो भने राम्रो हुन्छ कि
अब अर्को कुरा नि, खासमा यो बजेटले भुइँ मान्छेलाई किन छुन सक्दैन? भुइँ मान्छे हिजो जस्तो थिए आज पनि त्यस्तै छन्। भोलि अर्को सरकार आउँछ र अर्को बजेट आउँछ, त्यहाँ पनि खास परिवर्तन, खास उनीहरूको स्तर उन्नति भएको देखिँदैन। भुइँ मान्छेलाई बजेटले समेट्न पर्दैन?
पर्छ एकदम। हामी त अहिले समाजवाद उन्मुख अर्थतन्त्रको उसमा छौँ होइन, संविधानमा लेखिएको छ।
हो।
यत्रो 70 वर्षको लडाइँ पछाडि हामीले चाहिँ संविधानमा समाजवाद ल्याउने भनेर लेखिसकेपछि समाजवादको आधार भनेको के हो त भन्दाखेरि तिनै किसान, तिनै श्रमिक, तिनै मजदुरलाई कसरी चाहिँ माथि उठाउने, कसरी समतामूलक समाज निर्माण गर्ने भन्ने नै मुख्य कुरा हो होइन। तर त्यो एकैचोटि चाहिँ हुँदैन, फेरि हामीले भने जस्तो चाहिँ एकैचोटि हुँदैन। गर्न खोज्यो भने चाहिँ अब धनाढ्य वर्गहरू चाहिँ उनीहरूले अर्थतन्त्र धानिराखेका हुन्छन् होइन, गरिब दुखीहरू त बिहान बेलुकै खानाको लागि मुस्किल हुन्छ, त्यहाँबाट चाहिँ विरोध आउँछ। विरोध आयो भने फेरि लगानी, बचत, उत्पादनमा असर पर्छ। त्यसैले यसलाई चाहिँ हाम्रो राजस्व नीति, कर नीति, यही बजेट नीति मार्फत हामीले राजस्व सङ्कलन गर्ने, अलि धनाढ्य वर्गबाट प्रगतिशील लाभ लिनु पर्यो, अनि चाहिँ त्यसको वितरण चाहिँ तल्लो तहमा अत्याधिक गर्नु पर्यो। तर वितरण गर्दा चाहिँ के हुनु पर्यो भने न्यायपूर्वक हुनु पर्यो, त्यहाँ अनुगमन पनि हुनु पर्यो, लक्षित वर्गले पुग्यो कि पुगेन भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ। यो प्रश्न उठ्नु स्वाभाविक हो, किनभने अब बजेटहरू आउँछन्, लक्षित वर्गलाई भनेर नआएका होइनन्, तर त्यो ठाउँसम्म पुगेको देखिँदैन। ती मजदुरहरू सधैँ ती दुःख गरिरहेका छन्, किसानहरू सधैँ दुःख गरिरहेका छन्। यसरी होइन कि वितरण प्रणाली चाहिँ हामी पारदर्शी गर्नुपर्छ, चुस्त गर्नुपर्छ, दुरुस्त गर्नुपर्छ।
ओके, अब किसानको कुरा तपाईँले उठाउनुभयो। यो बजेटले अहिलेको समस्यालाई सम्बोधन गरेकै देखेन क्या किसान। तपाईँले अघि भन्नुभयो नि कि किसानका लागि, कृषकका लागि, कृषिका लागि चाहिँ राम्रो आयो है बजेट। अहिले म मल नपाएर एक गेडो मल पाउनबाट किसान तडपिरहेछन्। मलको व्यवस्थापन र सुनिश्चितता यो सरकारले यही बजेटबाट गर्छ भनेर त देखिएन त।
अब गरेकै छैन भन्न चाहिँ मिल्दैन। हेर्नु, किसानलाई उनीहरूको लिएको ऋण मिना गरेको छ, एउटा सबैभन्दा उनीहरूको मनको दुःखको कुरा, किनभने ब्याज तिर्दा तिर्दै एउटा मैले समाचार हेरेको थिएँ, कति वर्षमा चाहिँ उसको डबल ट्रिपल भएछ कि सामान, तिनै किसान मजदुर नै हुन्। र अहिले उनीहरूले लिएको जति ऋण छ त्यो ऋण चाहिँ मिना गरिदियो, एउटा महत्त्वपूर्ण कुरा भयो किसानको लागि। अर्को चाहिँ बिमा, किसानहरूलाई बिमा, उनीहरू कति पैसा जम्मा गर्न सक्छन् त्यसको 10% सरकारले थपिदिने भनेर ल्याएको छ। अब उनीहरूलाई उत्प्रेरित गरेको के केही बचत गरौँ, त्यो राख्यो भने चाहिँ त्यहाँबाट पेन्सन आउँछ भनेर त्यो पनि राम्रो कुरा गरेको छ।
पेन्सन, किसान पेन्सन।
अन्य कुरा अब उत्पादन वृद्धि गर्नको लागि किसानहरूलाई चाहिँ सहयोग गर्नको लागि त्यहाँ प्राविधिकीहरू पुर्याउने कुराहरू पनि ल्याएको छ, प्रत्येक वार्डमा प्रत्येक टोलमा ल्याएको छ होइन। अब उन्नत मल बिउको व्यवस्था गर्ने भनेर ल्याएको छ। अब नीति कस्तो बनाउँछन् त्यसमा होइन, यो कानुन कस्तो बन्छ भन्ने कुरा, कसरी पुग्छ पुग्दैन भन्ने कुरा छाउन चाहिँ छुवाएको छ हेर्नुहोस् होइन। छुवाए अनुसार काम गर्ने हो भने त केही न केही उपलब्धि हुन्छ नै भन्ने आशा चाहिँ छ।
अब अर्को कसरी पनि विश्लेषण भएको छ भने अब यो सरकारको आयु करिब करिब 5 महिना छ। 5 महिना सरकारले बहुवर्षीय योजना ल्याएर महत्त्वाकांक्षी योजना ल्यायो। भोलि अर्को सरकार आयो भनेदेखि ती योजना के होलान्? योभन्दा अगाडिको पनि अवस्था हेर्ने हो भनेदेखि अघिल्लो सरकार पार्टीले नेतृत्व गरेको सरकारले ल्याएको बजेट नै परिमार्जन गरेर अर्को बजेट ल्याउनु परेको थियो आफ्नो इच्छा अनुसारले। भोलि यी खालका कामहरू नहोलान् भन्न सकिन्न, सरकार परिवर्तन नहोला भन्न सकिन्न। यो बजेट अलि चुनावमुखी जस्तो देखिएन,
अब नेपालको सबैभन्दा दुःखदायी कुरो यही छ कि एउटा सरकारले बजेट ल्याउँछ, सरकार परिवर्तन भयो, त्यो फेरि नीति योजना कार्यक्रमहरूलाई चाहिँ निरन्तरता दिने कि नदिने भन्ने प्रश्नको कुरा छ।
दिन पर्छ कि पर्दैन?
तर दिनुपर्छ, किनभने अब यो सरकार त अब अस्थायी कुरा हो कि अब एकै वर्ष चल्छ भन्ने पनि छैन नि, 5 वर्ष फेरि पनि जितेर त्यो गठबन्धन आउन पनि सक्छ, अथवा यो बिचैमा पनि तोड्न सकिन्छ नि त सरकार त।
हो।
यो अब हाम्रो लोकतन्त्रमा त यही छ बहुमतको गर्दाखेरि। तर के हो भने नीति र कार्यक्रम जब हामी संसदबाट त्यसलाई चाहिँ पूर्ण रूपमा अनुमोदन गरिसकेपछि त यो सबैको कुरा भयो नि त, यो त सबैको जिम्मेवारीको कुरा भयो नि त, सबैले आत्मसात गर्नुपर्ने हो होइन।
त्यो स्थायी बन्नुपर्ने हो नि। हो हो हो।
अब सरकार परिवर्तन गर्ने बित्तिकै चाहिँ त्यो नीति कार्यक्रम ती योजनाहरूलाई चाहिँ नल्याउने, त्यसलाई छोडिदिने भन्ने कुरा चाहिँ हुँदैन। त्यो चाहिँ
उसो भने नि योभन्दा अगाडि अब तपाईँ हाम्रै गृहनगरको कुरा गरौँ। यो गृहनगरमा अघिल्ला अघिल्ला बजेटमा त यो दमकको कुरा गर्ने भने निकै पटक दमक सुनिन्थ्यो, यो पटक त दमकको नाम निशान पनि सुनिएन।
दमकको
धेरैवटा योजनाहरू कटाइयो, बजेटमा सम्बोधन मात्र पनि भएन, कटाइयो नै, योजनै कटाइयो। अनि योजना कटाउने खालको बजेट पनि हुन्छ त, झन् त्यसलाई प्रवर्धन गर्दै त्यसलाई विस्तार गर्दै लिएर जानुपर्ने होइन।
हो। अब कुरो के छ भने हामीले त समग्रमा हेर्नुपर्छ। हामी दमकवासी भएको
सुरुवात दमकका लागि होइन, दमकका लागि अगाडि सुरु भएका योजनाहरू कि त त्यति बेलै गलत थिए भनेर संसदमा त्यति बेलै विरोध हुनुपर्थ्यो र अनुमोदन हुनु हुँदैन थियो।
हुनाले,
तर अघिल्लो सरकारको संसदले अनुमोदन गरेर योजना पारित गरेर बजेट स्वीकृत भइसकेका योजना अहिले फटाफट राजनीतिक पूर्वाग्रह राखेर काटिदिन
अब यस्तो छ, यहाँ दमकका पनि मैले दुई तिनवटा योजनाहरू परेको सुनेको छु है। सुन्दाखेरि भन्नाले तल औद्योगिक पार्कको पनि निरन्तरता आएको छ, अनि यो चाहिँ हाम्रो रतमावाको चाहिँ जुन छ तटबन्धनको कुरा पनि आएको छ होइन।
तटबन्ध।
यो दुईवटा कुरा मैले त सुनेको थिएँ, अरू के पनि पो थियो एउटा त्यो थियो, अनि एक दुईवटा कुरा छुटेका भन्ने कुराहरू पनि आइरहेको छ होइन। अब यो के हो भने हामी नगरवासी, यो दमक नगरवासी भएको हुनाले हामीलाई यसलाई निरन्तरता चाहियो भन्ने मेरो पनि माग हो, किनभने म पनि यहीँको बासिन्दा हुँ होइन। हामीलाई सुविधा पनि चाहिन्छ, हाम्रो ठाउँ विकास होस्, पर्यटकीय क्षेत्रले अग्रगामी होस्, हाम्रो चाहिँ यहाँ धेरै रोजगारका अवसरहरू पाउन् होइन, हामी चाहिँ सुखी र समृद्ध ठाउँमा बस्न पाइयोस्, हाम्रो पनि चाहना हो। अब के कारणले कट्यो, अब धेरै ठाउँ पुर्याउनु पर्ने भएर नपुगेको हो कि यहाँका बासिन्दा यहाँका नेतृत्वहरूले चाहिँ पहल गर्न सक्नु भएन कि होइन, त्यो कुरा चाहिँ हामीले फेरि पनि यसलाई बसेर हेर्नुपर्ने हुन्छ। त्यसैले अब दुई चारवटा कुरा परेको सुनेको छु, दुई चारवटा कुरा कटेको पनि मैले सुनेको छु। अब हाम्रो चाहना सबैतिर विकास होस् भन्ने हो, हाम्रा आवाजहरू त्यहाँ पुग्न सकेनन् कि भन्ने मलाई लाग्छ यो विषय चाहिँ।
अब अर्को एउटा महत्त्वपूर्ण बजेटले अहिले आर्थिक तरलता छ, अहिले विदेशी मुद्राको सञ्चित अत्यन्तै न्यून छ, त्यो भएर अहिले न ब्याङ्कहरूले लगानी गर्न सकेका छन् न राम्रो आर्थिक चलायमान हुन सकेको छ। यसलाई सुदृढ गर्नका लागि बजेटले राम्रोसँग सम्बोधन गर्न सक्यो।
अब के त सम्बोधन गर्यो, विदेशी मुद्रा सञ्चितलाई विदेशीहरूलाई अपार्टमेन्टहरू पनि बेच्ने भन्ने कुराहरू पनि ल्याएको छ, विदेशी लगानीलाई पनि दिने भन्ने कुराहरू आएको छ होइन। अब निर्यात चाहिँ हामीले प्रवर्धन गर्नुपर्छ, आयात प्रतिस्थापन गर्ने कुरा पनि वैदेशिक रुपियाँ सञ्चितको नै मुख्य स्रोत हो। जुन अब नेपालमा चाहिँ व्यापार घाटा उच्च छ, यसलाई कसरी घटाउने भन्दा अब कृषि खाद्यमा चाहिँ 30% हामी घटाउने भन्ने कुरा एउटा नीति बजेटमा आएको छ होइन। हामी आत्मनिर्भर बन्ने, आत्मनिर्भर भनेकै हामीसँग भएका वैदेशिक सञ्चित पैसाहरू बाहिर नजाने हो होइन। निर्यात बढायौँ भने विदेशी पैसा आउने हो, त्यो कुराहरू त छुवाउन त छुवाएको छ। अब त्यसलाई कार्यान्वयन पक्ष कति हुन्छ यसलाई हेर्दै जाने कुरा भयो कि। म त के भन्छु भने बजेट त आउँछ प्रत्येक वर्ष, तर कार्यान्वयन पक्षमा अत्यन्त फितलो देखिएको छ कि। यो कुरा चाहिँ मुख्य कुरा हो, बोलिसकेका कुराहरू चाहिँ पूर्ण रूपमा कार्यान्वयन हुनु पर्यो कि। हामी स्थानीय तहका जनप्रतिनिधिहरूलाई पनि यसलाई प्रश्न उठाउने कि यो बोलिसकेपछि यो किन भएन भन्ने कुरा लागू गर्ने कुरामा चाहिँ हामी सबै एउटा यहाँका जनताहरूले, सबै ठाउँका जनताहरूले के के बजेटमा बोलिएको छ हाम्रो ठाउँमा र के के प्राप्त हुन सकेका छन् अथवा छैनन् विश्लेषण गरेर प्राप्त भएका चिजहरूको चाहिँ सही तरिकाले सदुपयोग भएको छ कि छैन होइन, त्यसको चाहिँ कार्यान्वयन भएको छ कि छैन, यो पक्षलाई बढीभन्दा बढी ध्यान दिनुपर्छ।
अब अर्को एउटा बजेट आयो 17 खर्ब 93 अर्ब 83 करोडको, तर त्यसका लागि त्यो कार्यान्वयन गर्नका लागि स्रोतहरू जुन आवश्यक पर्ने हो त्यो स्रोतहरू चाहिँ सही तरिकाले पहिचान गर्न नसकेर झन्डै झन्डै 4 खर्ब 98 अर्ब पैसा चाहिँ हिसाब किताब अलि यो बजेट हेर्दाखेरि यसको पुँजीगत खर्च, वित्तीय व्यवस्थापन, राजस्व, ऋण कहाँ कहाँबाट ल्याउने भन्ने कुराको त्यो हेर्दाखेरि त्यो पैसा चाहिँ देखिँदैन क्या। भनेको स्रोत व्यवस्थापन सुनिश्चितता नगरिकन बजेट बन्यो।
हो।
त्यो मुख्य कुरा के छ भने उहाँहरूले हेर्नुभएको होला, बजेट निर्माण चाहिँ त्यसै बन्दैन, योजना आयोगको माध्यमबाट त्यहाँ छलफल गरेर आउने कुरा हो। हचुवाको भरमा त नआउनु पर्ने हो, त्यहाँ स्रोत कतै छ होला होइन, त्यस्तो छ होला।
तर त्यस्तो देखियो होइन?
अब आन्तरिक राजस्वबाट उठाउने कुराहरू भयो स्रोत होइन, त्यो पनि छ।
छ छ
विदेशी अनुदानबाट होला, विदेशी ऋणबाट होला होइन। अब अरू चाहिँ त्यसको चाहिँ कमी देखाएको छ 4 अर्ब चाहिँ
4 खर्ब 98 अर्ब भनेको त निकै ठुलो पैसा।
त्यो कतैबाट पूर्ति हुन्छ होला, त्यहाँ कहीँ मिस्टेक भएको हुन सक्ला,
अब यसमा के छ भने वित्तीय व्यवस्थापन गर्नका लागि 2 खर्ब 30 अर्ब 22 करोड रुपियाँ आम्दानी, र आम्दानी कसरी गर्ने भन्दा राजस्वबाट चाहिँ 12 खर्ब 40 अर्ब 12 करोड रुपियाँ, अनि ऋण तथा अनुदान लिने 55 अर्ब 46 करोड भन्ने छ। तर यो यी कुरालाई व्यवस्था हेर्ने हो भने, जोड्ने हो भने पनि यो 17 खर्ब 93 अर्ब पुग्दैन।
त्यो बजेटको कमी त्यहाँ देखिन्छ होइन।
हजुर हजुर,
अब छ होला स्रोत कतै छ होला, कहीँ त्यहाँ भुलवश त्यहाँ नलेखेको हुन सक्ला, छुटेको हुन सक्ला, नभए त आय व्ययलाई त पुरै बनाउनु पर्छ नि त बजेटमा। आय जति छ व्ययलाई चाहिँ देखाउनै पर्ने हुन्छ, व्यय अनुसारको आय त देखाउनु पर्छ होइन।
हो हो।
अब त्यहाँ कहीँ छुटपुट भएको हुन सक्ला, त्यस्तो छ भने है, मैले त राम्ररी हेरेको छैन त्यो।
अब यो बजेट आयो, सधैँभरि बजेट, त्यो बजेट सुनुन्जेल चाहिँ अहो हामी त करोडपति हुने रहेछौँ, हामी त यस्तो हुने रहेछौँ, हामीलाई त राम्रो हुने रहेछ भन्ने खालको एउटा अनुभूति बजेट सुन्दै गर्दा हुन्छ। तर पछि कार्यान्वयन गर्दा हेर्दै जाने हो भनेदेखि चाहिँ त्यसको परिवर्तन खास त्यस्तो देखिँदैन। कार्यान्वयनमा अब सहज रूपमा कार्यान्वयन होस् भन्नका लागि यसले सरकारले कस्तो संयन्त्र बनाउनुपर्छ?
अब सबैभन्दा ठुलो संयन्त्र भनेको स्थानीय तहको हाम्रो सरकार नै हो के मुख्य संयन्त्र त होइन, स्थानीय सरकारले प्रयोग गर्ने नै हो।
त्यसैले सबभन्दा धेरै बजेट चाहिँ स्थानीय सरकारलाई पठाउनु पर्यो।
उहाँहरूले त बजेट भन्नुभयो होइन, सङ्घीय सरकारले समग्र देशको लागि बजेट निर्धारण गर्यो।
हो।
अब स्थानीय तहका सरकारमा रहेका व्यक्तिहरूले पनि त्यसलाई निगरानी गर्ने, त्यसको सदुपयोग गर्ने, प्रयोग गर्ने होइन, त्यसलाई हेर्नुपर्ने भयो भने अब त्यो ठाउँमा आएको बजेटलाई निगरानी गर्ने सबभन्दा ठुलो कुरो चाहिँ हाम्रो अनुगमन र मूल्याङ्कन मुख्य कुरा छ कि अनुगमन र मूल्याङ्कनको चाहिँ एउटा संयन्त्र बनाउनु पर्यो, त्यो चाहिँ पारदर्शी हुनु पर्यो। काम के भइरहेको छ, कति भइरहेको छ होइन, ठेक्कापट्टा कसरी गइरहेका छन् भन्ने कुरा चाहिँ एकदम अनुगमन मूल्याङ्कनमा चाहिँ अब केन्द्रदेखि र स्थानीय तहमा पनि एउटा त्यस्तो संयन्त्र बनाउनु पर्यो जसले दुरुस्तै काम भएको र यथार्थ कुराहरू दिन सकोस् होइन। र स्थानीय जनता पनि यसमा चाहिँ सुसूचित हुनु पर्यो कि हाम्रो पैसा हो नि त यो, हाम्रो पैसा कहाँ कति लगानी भइरहेको छ, सङ्घीय सरकारले बजेट निर्धारण गर्दा कति प्राप्त भयो, त्यो कुन कुन ठाउँमा लगानी भइरहेको छ, कति काम भइरहेको छ, तपाईँ हामी जनताको कुरा पनि त मुख्य कुरा भयो नि त, हामीले पनि त त्यसलाई हेर्नु पर्यो, त्यहाँ चाहिँ प्रश्न उठाउन सक्नु पर्यो होइन। त्यसैले समग्र सबैले चाहिँ यसलाई चाहिँ हेर्नुपर्ने, त्यसमा पनि मिडियाले त एक एक गरेर उल्लेखित गरिदिनु पर्यो कि जनतालाई सुसूचित गरिदिनु पर्यो।
हस्, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हस्, धन्यवाद बोलाइदिनु भयो, thank you.
हस्, र उज्यालो खबरको यो बजेट बहस तपाईँले हेर्नुभयो र बजेट बहसमा मैले कुराकानी गरेँ अर्थशास्त्र विषयको प्राध्यापक हुनुहुन्छ राधिका ओझा र उहाँसँगको यो बहस सँगसँगै अहिलेलाई यति नै। हामी यही बजेट बहसलाई लिएर हामी अन्य व्यक्तिहरूसँग पनि कुराकानी गर्दै जानेछौँ। हेर्दै गर्नुहोला उज्यालो खबर। धन्यवाद।